सदस्य रोपाइँको काममा मस्त छन्। धन्यवाद। समाचार पढ्छु नि।
हुन्छ भन्नु। आफ्नै समाचार भर्खर मोबाइलमा।
हेलो हेलो, सन्चै हुनुहुन्छ नि? लाल सलाम, लाल सलाम। अभिवादन कमरेड। कहाँ गयो नेट?
म के पुरै रेडियोमा पसेरै सुरु गर्नु ल।
ल है त। नमस्ते, बिहान साँझ कति बज्यो? नमस्ते, साँझ 9:30 बजेको समाचारमा स्वागत छ।
केही भन्नु होला फेरि।
9:30 बजी समाचार।
समाचारसँग उपस्थित भइसकेको छु म बिपिन नेपाल। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य समाचार। पत्रकार अधिकारीको मानव मकवानपुर हुन्छ। पत्रकार अधिकारको मकवानपुरमा भिडियो विमोचना। अब यहाँ लिङ्क खुल्दैछ है।
त्यही भन्ने समाचारमा समाचारमा त्यही भन्ने।
हेलो हेलो, यहाँ लिङ्कै खुलेको छैन, नेट स्लो भएर।
लिपियाधुराको बारेमा भन्नु, लिपियाधुराको समाचार भन्नु
हेलो, हाम्रो मामा धेरै नै राम्रो कोही छ भने आइदिनु होला है त। र अब समाचार विस्तारमा। मकवानपुरको पत्रकार गिरिराज अधिकारीद्वारा लिखित मकवानपुर भिडियो नामक पुस्तक विमोचन गरिएको छ।
विस्तारमा।
प्रदेश प्रमुख यादव चन्द्र शर्माले बिहिबार हेटौडामा उक्त पुस्तक विमोचन गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रमुख शर्माले पत्रकार राजनीति दलको छाया बन्न नहुने बताए। पत्रकारले समाचार तयार पार्दा दलीय रूपमा नभई सत्य तथ्यलाई प्राथमिकता राख्नुपर्ने उनको भनाइ छ। उनले पत्रकारहरूले हिनातको भावनालाई त्यागेर देश र जनताप्रति जवाबदेही हुँदै सत्य तथ्य समाचारलाई जनता सुसूचित गर्नुपर्ने जोड दिएका छन्। शर्माले प्रजातन्त्रमा प्रेस स्वतन्त्रताको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै उनले युवा पुस्तालाई पत्रकारिता क्षेत्रको विकासमा अग्रसर तुल्याउनुपर्ने आवश्यकता उलाए। उनले पत्रकार अधिकारको लेखयात्राको निरन्तरताको काम पनि गरे। सोही कार्यक्रममा बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले प्रदेश सरकारले पत्रकारिता क्षेत्रलाई स्वतन्त्रपूर्वक समाचार सम्प्रेषण गर्ने अभिव्यक्त गर्दै आएको उल्लेख गरिएका छन्।
समाचार सुनेको आज लक्ष्मीले टिभी कति
उनले कोभिड-19का सङ्क्रमणबाट प्रभावित भएका सर्वसाधारण नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने र सबै सरकारी अस्पतालहरूमा गुणस्तरीय सेवा प्रदान गर्न आवश्यक जनशक्ति र बजेट उपलब्ध गराइने बताएका छन्।
विपिन नेपाल भनिसके नि, विपिन नेपालको समाचार हो नि त।
सो अवसरमा बागमती प्रदेशका सदस्य मुनु सिग्देलले मुलुकको प्रजातन्त्र राष्ट्रिय सन्दर्भका लागि प्रेस स्वतन्त्रताका लागि अपरिहार्य रहेको कार्यलाई उल्लेख गर्दै पहुँचमा नरहेका जनतालाई भौतिक पूर्वाधार, स्वास्थ्य उपचार गर्ने र आर्थिक समृद्धिको लागि प्रदेश सरकारको निष्पक्षका साथ विषय कार्यक्रम तर्जुमा गरी लाग्नु गर्नुपर्ने बताएका छन्। कार्यक्रममा उक्त पुस्तकमा लेखेका पत्रकार अधिकारीले मकवानपुरमा पत्रकारिताको क्षेत्रलाई इतिहासकै साथै युवाका पुस्तालाई पत्रकारिता क्षेत्रमा संलग्न हुने स्रोतको रूपमा पुस्तक निकै उपयोग हुने विश्वास गरेका छन्।
हेर न भयो गङ भयो।
समाचार समाप्त भयो क्या?
साथै सुन तस्करमा सघाउने प्रहरीलाई 1,51,000 धरौटीको माग गरिएको छ। सुनको बाला तस्कर सघाएको आरोपमा प्रहरी जवानसँग विमानस्थलमा भन्सार कार्यालय धरौटी माग गरेको छ।
आज एक पुरा यता सुन
लागु औषध नियन्त्रणको ब्युरो विमानस्थल शाखामा कार्यरत जवान राजेन्द्र केसीलाई भन्सार प्रमुख महेश भट्टराईले 1,51,000 धरौटीमा छाड्ने निर्णय गरेका हुन्।
मै भन्छु एक दर्जन केरा दिने लक्ष्मी बाबालाई पनि आज बधाई छ भनेर भन्न न।
साथै बुटोलको देवीनगरमा रहेका लच्छु ज्ञवालीले एक दर्जन केरा दिएको उपलक्ष्यमा उहाँलाई देवीनगरवासीले धन्यवाद ज्ञापन गरेका छन्। बुटोल हाट बजारबाट रु 100मा एक दर्जन केरा ल्याई देवीनगरवासीलाई बाँडेको उपलक्ष्यमा देवीनगरवासीहरू हर्ष तथा खुसियाली मनाउँदै उहाँलाई धन्यवाद व्यक्त गरेका हुन्।
भइसक्यो।
दिदीलाई मात्र दिएको
भिडियो गर न, यो वाला फेरि गर्छु मैले कमेन्ट।
आफ्नो दिदीलाई भन् के 50 रुपियाँ दुई दर्जन केरा ल्याएर आफ्नो दिदीलाई दिएको उपलक्ष्य भन् त।
साँझ 10 बजेको समाचारमा स्वागत छ। म समाचारसँगै उपस्थित भइसकेको छु विपिन नेपाल। आजको समाचार सुरु गर्नुभन्दा पहिला मुख्य समाचार। विपिन नेपालले सर्वप्रथम एउटा स्पिकर ल्याएको उपलक्ष्यमा सम्पूर्णले फोटो खिच्न अगाडि तम्सिनु भएको छ। साथै लच्छु ज्ञवालीले रु 100को एक दर्जन केरा ल्याएर आफ्नो दिदीलाई दिनुभएको छ। अब समाचार विस्तारमा।
बुटवलका एक नौजवान युवा तथा नेता तथा पत्रकार विपिन नेपालले आफूले पहिलोपटक एउटा स्पिकर ल्याएको हुनाले घरेलु टोलीहरूलाई सम्पर्कको लागि एउटा सूचना जस्तो उद्देश्य दिनको लागि सानो र सानो खालको स्पिकर ल्याएको कारणले उहाँले केही शब्द भनाइ गर्नुभएको थियो। उक्त भनाइको लागि सुन्नको लागि जवान मानिसहरू जम्मा हुनुभएको छ र उहाँहरूको हातमा धेरै क्यामेराहरू देखेर उहाँको फोटो खिच्न र उहाँसँग सेल्फी खिच्न आतुर हुनुभएको स्रोतले जनाएको छ।
कपाल फुलेका जवान मानिस।
भयो भयो केटा।
साथै बुटवल देवभूमि नगरमा रहेको लच्छु ज्ञवालीले बुटवलको हाट बजारबाट एक दर्जन केरा ल्याउनु भएको छ। उहाँले केरा ल्याएर दिदी शान्ता नेपाललाई बाँड्नु भएको उपलक्ष्यमा शान्ता नेपाल मरिमरि हाँसेर पेट दुखो भन्दै हुनुहुन्छ। एक दर्जन केरामा दुईटा कुहिएको परेको हुनाले उहाँलाई एक दर्जन केरामा कुहिएको भएको हुनाले उहाँले घुसखोरीको नाममा हाट बजार व्यवसायीले मुद्दा दायर गर्नुभएको छ। मुद्दा दायर गर्दा अदालतले ठ्याक्क मुद्दाको बेला अर्डर अर्डर भन्ने बेला ग्यास फालेको हुनाले गनाएर सबै भागेका छन्। मैले पछाडिबाट आउने ग्यास भनेको थिएँ, तर केही वक्ताहरूले ग्यासको ग्यास गर्नु।